त्रिभुवन विश्वविद्यालयले बीबीएस सेकेन्ड इयरको नतिजा सार्वजनिक गरेको 2 दिन बितिसक्दा पनि विद्यार्थीहरूले नतिजा चेक गर्न सकिरहेका छैनन्। त्रिभुवन विश्वविद्यालयको वेबसाइटमा समस्या किन आयो त? विद्यार्थीहरूले कहिले नतिजा चेक गर्न पाउँछन् त? आज म तपाईँहरूलाई यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। त्रिभुवन विश्वविद्यालयले बीबीएस सेकेन्ड इयरको नतिजा साउन 30 गते सार्वजनिक गरेको छ र नतिजा सार्वजनिक भएको 2 दिन बितिसक्दा पनि विद्यार्थीहरूले नतिजा चेक गर्न सकिरहेका छैनन्। त्रिभुवन विश्वविद्यालयले नतिजा सार्वजनिक भएको एक सूचना सार्वजनिक गरेको थियो र उक्त सूचनामा चाहिँ परीक्षाको परीक्षाफल टियुको वेबसाइट www.tuexam.edu.np मा हेर्न सकिने कुरा चाहिँ उल्लेख गरेको थियो र सो वेबसाइटमा हामीले नतिजा चेक गर्नका लागि जाने हो भने के भन्छ भन्दाखेरि ब्यान्डविथ लिमिटेड एक्जिट भनेर देखाउँछ र धेरै विद्यार्थीहरू भन्दा पनि लगभग ओभरअल विद्यार्थीहरूले नतिजा चाहिँ चेक गर्न सक्नु भएको छैन। यस्तो समस्या किन आयो भन्दाखेरि त्रिभुवन विश्वविद्यालयले जुन बीबीएस सेकेन्ड इयरको नतिजा सार्वजनिक भएको सूचना निकाल्यो र एकैपटक विद्यार्थीहरूले त्रिवीको वेबसाइटमा नतिजा चेकको लागि ट्राई गर्दाखेरि सर्भर नै डाउन भएको र अहिले सर्भरले चाहिँ काम गर्न छोडेको छ। योभन्दा अघिल्ला वर्षहरूमा चाहिँ त्रिभुवन विश्वविद्यालयले एसएमएस मार्फत नतिजा हेर्ने सिस्टम चाहिँ एउटा थियो, त्यो चाहिँ हटाएको छ अहिले र सम्पूर्ण नतिजाको चाहिँ नतिजाहरू तपाईँले वेबसाइट मार्फत नै हेर्ने कुरा चाहिँ त्रिभुवन विश्वविद्यालयको सूचनामा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र अब एसएमएसबाट हेर्ने सिस्टम हटाइसकेपछि सम्पूर्ण लोड चाहिँ त्रिवीको वेबसाइटमा पर्ने भयो र त्यो वेबसाइटमा परेको लोडले गर्दा चाहिँ सर्भर डाउन भएको छ। र अब 2 दिन बितिसक्यो, त्रिभुवन विश्वविद्यालयले चाहिँ यो सर्भरको समस्या चाहिँ सल्भ गर्नेतर्फ ध्यान दिएको छैन र त्रिभुवन विश्वविद्यालयबाट यस विषयमा आधिकारिक कुनै पनि सूचना चाहिँ आएको छैन र कहिलेसम्म अब हाम्रो चाहिँ सर्भरले काम गर्ने हो त्यो चाहिँ अब कुनै पनि सूचना चाहिँ हामीलाई नआइसकेपछि हामीले यसको विषयमा चाहिँ तपाईँहरूलाई कुनै पनि अपडेट चाहिँ गरेका छैनौँ। तपाईँहरूले चाहिँ त्रिवीको वेबसाइट चाहिँ ट्राई गर्दै गर्नुहोला, अन्य कुनै पनि विकल्प चाहिँ छैन हामीसँग नतिजा चेक गर्नको लागि। जुन सूचनामा उल्लेख गरिएको एउटा वेबसाइट हो त्यो चाहिँ हाम्रो सर्भर डाउन छ अहिले। तपाईँहरूले चाहिँ ट्राई गर्दै गर्नुहोला, कुनै बेला सर्भरमा चाहिँ सर्भरले काम गर्न सक्छ, तपाईँहरूले ट्राई गर्दै गर्नुहोला। तपाईँहरूको नतिजाको कुनै अपडेट आयो, सर्भरमा चाहिँ समस्या सल्भ भयो भने म तपाईँहरूलाई अपडेट दिनेछु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।